एन्ड नमस्ते, welcome back to my YouTube channel again. आज मैले हजुरहरूको लागि ल्याएको छु क्याप्सिकम अर्थात् भेडे खुर्सानी र आलुको ग्रेभी करी रेसिपी। यहाँ मैले करीको लागि लसुन र प्याजको पत्ता, हरियो धनियाँ, टमाटर, क्याप्सिकम, प्याज र हरियो केराउ उसिनेर छिलेको आलु लिएकी छु। अब यो सबै भेजिटेबलहरूलाई म यहाँ यसरी चप गर्दैछु। यहाँ मैले सबै भेजिटेबलहरू चप गरिसकेको छु र अब यहाँ मैले मसलाको लागि दुईवटा रातो खुर्सानी, अदुवा, लसुन र जिरा धनियाँ राखेकी छु। यसलाई म सिलौटोमा मसिनो गरेर पिस्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो मसला एकदमै मसिनो भएर पिसिसकेको छ। यहाँ मैले उसिनेको आलुलाई लिएको छु र यो आलुलाई म सानो सानो टुक्रा बनाउँदै एउटा बलमा राख्दैछु। यहाँ मैले सबै आलुहरूलाई मसिनो बनाइसकेको छु र यहाँ मैले तातो कराईमा सनफ्लावरको तेल लगाएँ। त्यसमा थोरै मेथी, जुवानी र जिरा धनियाँ पनि फुराएँ र यसमा म अघि काटेर राखेको प्याज, क्याप्सिकम र हरियो केराउ राख्दैछु। भेजिटेबलहरू राखिसकेपछि मैले यहाँ थोरै बेसार पनि एड गरिदिएँ र यसलाई मजाले चलाएर एकछिनसम्म राख्ने। त्यसको केही बेरपछि मैले यहाँ थोरै सोया सस, लसुन र प्याजको पत्ता, टमाटर राखेर यसलाई मजाले चलाइदिने। टमाटर राखेपछि म यहाँ अघि टुक्राएर राखेको आलुलाई पनि एड गरेर चलाउँदैछु। त्यसपछि यसमा मैले रातो खुर्सानी, नुन र अघि बनाएर राखेको मसलाको पेस्ट लगाइदिएँ र सबैतिर लाग्ने गरेर मिक्स पनि गरिदिएँ। अब यहाँ मसलालाई पाक्नको लागि 4-5 मिनटसम्म छोपेर राखिदिने। लगभग 3-4 मिनटपछि हाम्रो आलु र क्याप्सिकमको करी पनि रेडी भयो र यसमाथि म काटेको हरियो धनियाँ पनि राख्दैछु। यहाँ म करीलाई प्लेटिङ गर्न गइरहेको छु। यो हेर्दै एकदमै मिठो देखेको छ। हजुरहरूले पनि यसरी नै घरमा आलु र क्याप्सिकमको ग्रेभी बनाएर खान सक्नुहुन्छ। यसलाई हजुरहरूले चिउरा र बोझासँग पनि सर्भ गर्न सक्नुहुन्छ। अन्त्यमा मेरो प्लेटिङ यस्तो भएको छ। धन्यवाद हेरेर साथ दिनुभएकोमा।